नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। लामो समयदेखि विचाराधीन बहुचर्चित विद्यालय शिक्षा विधेयक शिक्षा समितिबाट पारित भएर आज संसदमा पेश भएपछि शिक्षकहरू पुनः आन्दोलित बनेका छन्। हिजो शिक्षा समितिबाट पारित भएर आज प्रतिनिधि सभामा पेश भएको उक्त विधेयकमा लामो समयदेखि आफूहरूले उठाउँदै आएका मुद्दा सम्बोधन नभएको भन्दै नेपाल शिक्षक महासंघले आज पहिलो चरणको आन्दोलनको घोषणा गरेको छ। सरकारले आफूहरूसँग गरेको सहमति यसपटक पनि पूर्ण रूपमा सम्बोधन हुने गरी विधेयकमा सहमति नगरेको भन्दै आज पत्रकार सम्मेलन नै गरेर आन्दोलनको घोषणा गरेको हो। विधेयकमा उल्लेख धेरै विषय सकारात्मक रहे पनि शिक्षक कर्मचारीका मुख्य सरोकार सहमतिमा रहेका धेरै विषयहरू अझै पनि सम्बोधन हुन नसकेको महासंघको दावी छ। आज सार्वजनिक पहिलो चरणको आन्दोलनको तालिका अनुसार भदौ 9 गते प्रधानमन्त्री, शिक्षा मन्त्री र राजनीतिक दलका प्रमुख सचेतकहरूलाई ध्यानाकर्षण पत्र बुझाउने र भदौ 11 देखि 20 गतेसम्म केन्द्रमा सबै राजनीतिक पार्टीका कार्यालयहरूमा ध्यानाकर्षण पत्र बुझाउँदै 2 घण्टा प्रतिनिधिमूलक धरना दिने शिक्षकहरूको योजना छ। त्यस्तै भदौ 13 गते सबै पालिकामा र भदौ 15 गते सबै जिल्लाका समन्वय इकाइमा प्रतिनिधिमूलक उपस्थितिमा ध्यानाकर्षण पत्र बुझाउने, भदौ 21 गते दोस्रो चरणका आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने र अवधारणात्मक विरोध प्रदर्शन लगायतका कडा कार्यक्रम ल्याउने महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिनुभयो। अबको आन्दोलन यस अघिको भन्दा कडा र दबावपूर्ण हुने सुवेदीको चेतावनी छ। महासंघले सरकारले आफूहरूसँग गरेको सहमति कार्यान्वयन गर्नुपर्नेमा मात्रै जोड दिएको भन्दै उहाँले सरकारले आफ्ना माग र मुद्दाहरू समेटिने गरी संसदमा छलफल भएर विधेयक पारित गर्ने अध्यक्ष सुवेदीले विश्वास पनि व्यक्त गर्नुभयो।
अत्यन्त महत्त्वपूर्ण मागहरू सम्बोधन हुन बाँकी भएको हुनाले हामी आन्दोलनमा गएका हौँ। मलाई लाग्छ यो चरणको आन्दोलनबाट उहाँहरूले हिजोको आन्दोलन सम्झेर बुझ्नुहुन्छ र जुन कुराहरू सम्बोधन भएका छैनन् तिनलाई प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट सम्बोधन गर्ने दिशामा जानुहुन्छ। यदि जानु भएन भने एउटा पेसाकर्मीको संस्था ट्रेड युनियनले के गर्न सक्छ? अझ कडा दबावपूर्ण आन्दोलन जान सक्छ। सरकारले आफूले हस्ताक्षर गरेको दस्तावेजहरू, हस्ताक्षर गरेका बुँदाहरू पूरा गरेर आफू इमान्दार छु, नैतिक अडानमा रहेको छु भनेर प्रमाणित गरोस्। हामी धन्यवाद दिन पनि हिचकिचाउँदैनौँ। तर अब नेपाली शिक्षकले आफ्ना माग मुद्दा छोड्दैनन्। हाम्रो अगाडि नेपालको विद्यालय शिक्षालाई उन्नत गराउनु छ, गुणस्तरीय गराउनु छ। यो महाअभियानमा हामी छौँ। यो अभियानबाट अगाडि जस्तो सुकै चुनौती र अप्ठ्यारो आए पनि नेपाल शिक्षक महासंघ फर्किँदैन, यसका आबद्ध सम्बद्ध संस्थाहरू फर्किँदैन। त्यो प्रतिबद्धताका साथ हामी अगाडि आएका छौँ।
उता यही विधेयकमा असहमति जनाउँदै निजी विद्यालयहरू पनि आन्दोलित बनेका छन्। विधेयकमा समावेश विभिन्न प्रावधानमा असन्तुष्टि जनाउँदै निजी विद्यालय सञ्चालकका संगठन प्याप्सन र एनप्याप्सनले पहिलो चरणको आन्दोलन थालि नै सकेका छन्। विधेयकबाट पूर्ण छात्रवृत्ति शब्द हटाउनु पर्ने, विद्यालयहरूमा उत्पादन नहुने सामग्रीहरू जस्तै पोसाक, स्टेसनरी, शैक्षिक सामग्री, खाना खाजा उपलब्ध गराउने प्रावधान खारेज गर्नुपर्ने, कम्पनी ऐन अनुसार दर्ता भई सञ्चालनमा रहेका विद्यालयहरूलाई गैर नाफामूलक बनाउँदै लगिने भन्ने प्रावधान हटाइनुपर्ने मागमा आन्दोलित निजी विद्यालय सञ्चालकहरूले माग सुनवाई नभएमा विद्यालय नै बन्द गर्ने चेतावनी दिएका छन्। सोही अनुसार आज देशभरिका स्कुल बसहरू विद्यालय नजिकैको चोकमा उतारेर नगर परिक्रमा गरेका थिए। प्याप्सनका केन्द्रीय सदस्य लोकेन्द्र बहादुर खड्काले सरकारले निजी विद्यालय नै बन्द गर्नुपर्ने बाध्यतामा पुर्याउने गरी ऐन ल्याउन लागेकोले बाध्य भएर आन्दोलनमा उत्रिनु परेको दावी गर्नुभयो।
शिक्षा ऐनमा प्राइभेट संस्था मैत्री ऐन नबनेको र विशेष गरेर संस्थागत रूपमा देशव्यापी रूपमा सञ्चालित विद्यालयहरूलाई सखा पार्ने किसिमले जुन ऐनको एउटा ड्राफ्ट बनिरहेको र शिक्षा समितिबाट पनि पारित भइसकेको अवस्थामा संस्थागत विद्यालय विशेष गरेर निजी विद्यालयहरूको त्यसमा विरोधाभास पोइन्टहरू राखिएको छ, जसको कारणले गर्दा हामीले 29 गतेबाट व्यापक रूपमा देशव्यापी रूपमा हामी आन्दोलनमा अगाडि बढिरहेका छौँ।
तर यता लामो समयदेखि पेचिलो बनेको यो शिक्षा विधेयक लामो छलफल र अध्ययन पश्चात टुङ्गो लगाएर हिजो पारित गरी आज संसदमा पुर्याएको शिक्षा समितिका सभापति अमरबहादुर थापाले आज सदनमा प्रतिवेदन पेश गर्दै थापाले विधेयकले ऐतिहासिक बाटो अवलम्बन गरेको दावी गर्दै विधेयकप्रति आपत्ति जनाएर आन्दोलनको बाटोमा नलाग्न आह्वान गर्नुभयो। तर हिजो समितिले प्रतिवेदन पारित गर्ने बेलामा विपक्षी दलहरू माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले फरक मत राखेका थिए। सोही फरक मतसहित पारित प्रतिवेदन आज प्रतिनिधि सभामा पेश गर्दै थापाले यो विधेयकले सबै क्षेत्र र मागहरू समेटेको जिकिर गर्दै भन्नुभयो, यो न पहिला थियो न पछि आउनेछ, यसले ऐतिहासिक बाटो अवलम्बन गरेको छ, त्यसकारण आन्दोलन गर्छौं भन्नेहरूलाई त्यो बाटोमा नलाग्न आह्वान गर्न चाहन्छु, उहाँको भनाइ थियो।
वास्तवमा यो देश सुधार गर्ने बाटोको छ विधेयक छ। यो सबै शिक्षक साथीहरूको सबैको आवश्यकतालाई परिपूर्ति गरेको छ। यसले गाली गरे पनि जे जस्तो अवस्था भए पनि यो देश बनाउनका लागि हाम्रो समितिमा हामीले ती सबै कुरालाई प्रवाह नगरेर अगाडि बढेका छौँ। तर पनि म शिक्षक साथीहरूलाई यहीबाट भन्न चाहन्छु, दीपावली मनाउनु पर्ने ठाउँमा फेरि विरोध गर्ने यो काम राम्रो भएन। अब यो विधेयक यो पहिला थियो न पछि आउनेछ, यसले ऐतिहासिक बाटो अवलम्बन गरेको छ। त्यस कारणले पनि म यो संसदबाटै विरोध गर्ने अथवा आन्दोलन गर्छु भन्नेहरूलाई त्यो बाटोमा नलाग्न आह्वान गर्न चाहन्छु।
मुलुकको मुख्य मेरुदण्ड शिक्षालाई समयानुकूल बनाउने मुख्य दायित्व भनेको राज्यकै हो। तर झण्डै 55 वर्ष पुरानो शिक्षा ऐन अहिलेसम्म परिमार्जन समेत हुन नसक्दा समयानुकूल र व्यावहारिक शिक्षाको अभावमा अहिले देशको शैक्षिक नतिजा खस्कँदो मात्रै छैन, विद्यार्थी तथा युवा पलायन बढ्दै जाँदा सिङ्गो देश नै युवाविहीन अवस्थामा पुगेको छ। अर्कातिर लामो समयदेखि शिक्षकहरू सोही समयानुकूल शिक्षा ऐन जारी गर्न माग गर्दै वर्षौंदेखि आन्दोलित छन् र पटक पटक सरकारले गरेको सहमति र डेडलाइन समेत गुज्रिँदै आएको छ। तथापि ढिलै भए पनि यसपटक विधेयक समितिबाट पारित भएर सदनमा पेश भएको छ। अब सदनमा आवश्यक छलफलपछि यो टुङ्गो लगाएर कार्यान्वयनमा जानेछ। तर पनि शिक्षकहरू भने उक्त विधेयकमा अझै आफ्ना माग सबै पुरा र मुद्दाहरू नसमेटिएको भन्दै पुनः आन्दोलन घोषणा गरेका छन् भने विपक्षी दलहरूले पनि फरक मत राखेका छन्। यसले समितिबाट सदनमा पुगे पनि विधेयकलाई पेचिलो नै बनाएको छ। यसमा सरकार पनि जिम्मेवार बन्न जरुरी छ भने शिक्षकहरू पनि अब मेरो गुरुको बाह्रै टक्काको जस्तो अडानबाट केही कम्प्रोमाइज गरेर नयाँ शिक्षा ऐन जारी गरी देशमा व्यावहारिक र समयानुकूल शिक्षाको थालनी गर्न जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क,